रसुवा मा बाढी गइरहेको छ। हेर्नुहोस्, आज बिहान एका बिहानै दुखद खबर आएको छ र रसुवामा कैयौँ बस्ती र घरहरू विस्थापित बगरमा विस्थापित भएको छ। रसुवामा आएको यो हिम पहिरोका कारणले रसुवामा हेर्नुहोस् पुरै गाउँ सखाप छ, बस्ती सखाप छ, बजार सखाप छ, घरहरू ढलेका छन्, कतिपय मान्छेहरूको ज्यान गइसकेको छ भने पुरा हिम पहिरोले सखाप बनाएको छ बस्तीलाई नै। हेर्नुहोस् पुरै माथि रोड, बाटो, भवनहरू सब बस्ती नै सखाप पारेको छ। हेर्नुहोस्, ओहो,
पूर्वतिर बगाइदियो,
बगाइदियो यी पुरै पुरै सखाप छ। ऊ
माथि हिमताल फुटेको हो।
हिमताल फुटेर पुरै यो पुरै छ। ऊ बस्ती हेर्छ, यहाँ रुँदैछन् मान्छेहरू पुरै। ऊ यस्तो छ अवस्था।
त्यो भोटेकोसीमा आयो होइन?
भोटेकोसी बाँध फुटेर भन्ने कुरा छ।
भोटेकोसी त्रिशुलीमा मिल्छ होइन त?
त्रिशुली भयो उता, हजुर त्रिशुलीमै पुरै मान्छेको धेरै मान्छे गयो होला, कसैले त थाहा पनि पाएको छैन होला। ऊ यसरी आइरहेछ, ऊ पुरै ऊ यसरी रुँदैछन् मान्छेहरू यसरी।
पानी परिरहेको छैन, पानी परिरहेको छैन, अचानक बाढी आयो नि।
ओहो,
उताबाट त्यहाँको सिडिओलाई त खबर गरे हो नि।
सिडिओलाई खबर गरेर के गर्नु, यो हेलिकप्टर पनि गएको छ जान त, हेलिकप्टरबाट पनि सर्च गर्यो गर्न त। अब त्यहाँ गएको सशस्त्र प्रहरी नै सम्पर्कविहीन छ अरे। ऊ हेलिकप्टर यसरी सर्चिङ गरेर के गर्ने, अब प्राकृतिक प्रकोपलाई त कसैले पनि रोक्न सक्दैन नि त। ऊ पुरै बस्ती डुबानमा छ, ऊ पुरै लग्यो, सखाप बनायो। ओहो, हरे राम। हेर्नुहोस्, हेलिकप्टरबाट पनि सर्च त गर्यो तर गरेर काम छैन। सशस्त्र प्रहरीको पनि